गुराँस कसले टिपेको? गुराँस कसले टिपेको?
सर
गुराँस कसले टिपेको? एउटा गुराँस टिपेको 500 रुपियाँ फाइन तिर्नुपर्छ, किनभने गुराँस टिप्न मिल्दैन। अनि प्रकृतिको then यस्तै हो। अब यतिको भनेको त दामी फुल्यो भने हेर्नु न, अब कुनै कुनै बोटहरूमा ढकमक्कै फुल्या छ, यो बोटमा त दामी फुल्या नि त, यसमा पनि दामी फुल्या छ, त्यसमा यस्तै हो प्रकृतिको then, कहिले मजाले फुलिदिन्छ कहिले फुलिदिँदैन, त्यस्तै हो। त्यही भएर फुल्दै फुलेन बसन्तपुर नआउनु भन्ने खालको भिडियोहरू चाहिँ नबनाउँदा नि हुन्छ क्या, यत्तिको पनि फुल्या हो क्या।
सिलाको पनि त्यो लौरो हल्लिएको हल्लै छ त, फिक्स गर्ने होइन।
सिलाको लौरो फेदै काट्ने रे। यता ओभर धेरै गर्मी रहेछ, छाता दिनु मिल्दैन?
उता धेरै गर्मी छ।
के छ, आराम हुनुहुन्छ? हेरौँ न sir. Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो मैले चाहिँ अस्ति भर्खरै बसन्तपुर राइडको पार्ट 1 भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला। अनि यो चाहिँ भिडियो अति लामो भयो क्या, मलाई अनि कस्तो भयो भने फुटेजहरू काट्नै मन लागेन, कस्तो धेरै माया लाग्यो। अनि दुईवटा पार्टमा मैले भिडियोलाई डिभाइड गरिदिएको छु। अनि यो चाहिँ नेक्स्ट पार्ट। अब बाँकी कुरा चाहिँ भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Let's go. नमस्कार सर, के छ, आराम हुनुहुन्छ? हेरौँ न सर। अच्छा,
कहाँबाट आउनुभयो हजुर?
हामी इटरी काठमाडौँ। हजुर के आएन? आएर होला नि। ले नि त।
उसको के अरे, उयो उसको ब्रेकै लागेको छैन अरे।
कसको अगाडि ग्यारेज छ अब बसन्तपुर।
कहाँ हिँड्नु हजुर?
हजुर अगाडि ग्यारेज छ।
ग्यारेजमा रोक्नु ल।
बिलुक पनि छ
बिलबुक फोटो छ सर।
यो। अब
हो नि, यहाँ पेपर छ रिनोको माग्न आँट्नु होला।
एउटा चाहिँ उयो भन्नुपर्ने थियो, सोध्नु पर्ने थियो तपाईँलाई क्वेसन।
हजुर सोध्नुहोस् न।
त्यो मेरो बाइकको लाइसेन्स नि, बाइकको चाहिँ एक्सपायर भएको छ, गाडीको थपेर आउनु पर्ने होइन र नागरिक एपमा हाल्दा?
हजुर
बाइकको एक्सपायर भएपछि त्यो दुइटै एकैचोटि आउँछ। मेरो पनि सेम हो।
हो र?
अँ सेम हो, दुइटै एकैचोटि आउँछ।
ल यो हजुरको
उ त्यसरी आउँछ।
नागरिक एपमा हालेको एक्सपायर देखाउँछ क्या। अनि
बाइकको एक्सपायर भएपछि अब रिनो गर्नुपर्छ, अनि गाडीको पनि सँगै आउँछ क्या एउटैमा।
ए
यो मेरो सेम भएको क्या।
यो कुरो नबुझेर क्या, के गर्ने गर्ने एक्सपायर भएको रिन्यू गर्नुपर्छ कि पर्दैन भनेर बसिरहेको।
होइन होइन पर्छ।
हजुरको चाहिँ लुकिङ ग्लास हाल्नुहोस् है सिस्टर।
यहाँ पुगेको
ए पछाडिको आँखा हुन्छ नि तपाईँ, म त सक्दै सक्दिनँ झन्।
उठी पनि रहेछ क्या, लड्छु भनेर यहाँ पछाडि
सबै एउटै ग्रुप हुनुहुन्छ उहाँहरू?
अँ एउटै ग्रुप हो हामी सबै सबै सबै।
अलिक तपाईँहरूको भ्लगर पनि क्रिएटिभ हुनु पर्यो क्या। ए चेकिङ गरेको यसो त्यसो होइन कि, अलिकति समाजलाई अलिकति दिनु पर्यो नि,
मैले त खोलेकै थिइनँ, यहीँ चाहिँ खुलेको आएर।
अलिक समाजलाई राम्रो दिनु पर्यो अलिकति।
मैले त बनाएको छैन, म कहिले पनि चेकिङको बनाउँदिनँ पनि।
त्यही त, अलिकति क्रिएटिभ हुनु पर्यो क्या, जसले चाहिँ
सही हो सही।
हुन्छ कि मेरो ट्राफिककै भएर म बनाउँदिनँ कहिले पनि।
समाजलाई अलिकति पोजिटिभ भाइब्स आओस् समाजमा एउटा।
उ यहाँ भेलेटारमा पनि चेकिङ सरहरूले आनन्दले सम्झाएर पठाउनु भयो क्या, टर्निङ छ यति यति मिटरमा बिस्तारो जानु भनेर पठाउनु भयो।
कति किलोमिटर?
चेकिङ त धरानदेखि आज तिनचोटि भइसक्यो नि।
तपाईँ खासमा यस्तो हो क्या, यो हजुरको बिल बुक चाहिँ अब साथमै चाहिन्छ भन्छ क्या।
हजुर हजुर
अब तपाईँहरूलाई त्यही अब कतिपटक चाहिँ अब यसो मोबाइलमा देखाउनुहुन्छ, त्यो त हामीले परिस्थिति हेरिदिएको मात्रै हो। खासमा यातायात व्यवसाय अनलाइन चाहिँ के भन्छ भन्दा यसले चाहिँ अब तपाईँको साथमा हुनुपर्नेछ भन्छ क्या, त्यस्तो हो।
अगाडि साइड गरौँ न, अनि चाहिँ किन पो रोक्यौँ? अँ हुन्छ, हस्, thank you sir.
ल जानुहोस् है, शुभ यात्रा।
हस् हस्।
लाइसेन्स छैन?
मेरो लाइसेन्स त घरमा बिर्सेछु कि।
क्या हुँदैन,
अनि त्यसरी एउटा यहाँ उ गर्नु।
ग्रुप फोटो खिचौँ सर? ए हुन्छ हुन्छ, हस् हस्। उता फोटो खिच्दै हुनुहुन्छ सर तपाईँको पनि।
ल राम्रोसँग जानु होला, अब यात्रा सफल रहोस्।
हुन्छ हस् हस् सर, ल चलिदिउँ। अगाडि साइड गर्नु।
लाइसेन्स बोक्नु पर्यो नि त हौ।
अगाडि साइड।
होइन मेरो त्यसो के गर्नु त्यसो भए लाइसेन्स चाहिँ दिनु, बिल बुक चाहिँ राख्नु, यो चेन्ज गरेर लिन आउँछु नि त नि, फेरि त्यत्रो टाढो बाटो फेरि।
झन् राम्रो फाइन काट्ने पैसा बरु साइलेन्सरतिर हाल्ला।
अँ हो नि, यहाँ साइड गर्दैछु म। हामी चाहिँ अहिले ट्याक्क तमरपुर आइसक्यौँ होइन। तमरपुर अघि टोली त अगाडि नै आइसक्यो, कहाँ रोकेको छ नि थाहा छैन। खाजा खाने ठाउँमा रोकेको भए हुन्थ्यो। अब हामी पनि आइपुग्यौँ। चेकिङ परेर अलिकति टाइम लाग्यो हामीलाई चाहिँ, यताउति मिलाउनु पऱ्यो नि त। अगाडि खाजा भन्दै गरेको भए हुन्थ्यो नि,
डान्स गर्नेहरू यहाँ डान्स
अगाडि खाजा भन्दै गरेको भए हुन्थ्यो नि, उता पारिपट्टि, उता पारिपट्टि।
ए खाजा यहाँ खाने हो?
अनि कहाँ खाने त नि अब, भोक लागेन?
पटरीमा डह्रो हँसुरेको थियौँ कि त्यही
ए यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको हुनुपर्छ होइन।
मेरो चार्जरै छैन त यहाँ। यहाँ बाइक होइन।
अब हामी मूलघाटबाट मासतिर लागिसक्यौँ। भाइ जाउँ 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 हिँड। अब यहाँदेखि एकचोटि कला केटाहरूको हेर्नुपर्छ क्या, कसले कति बताउँछ भन्ने कुरा। होइन, यो ढुङ्गा रहेछ फालेको यता। डेटिङ तिमीसँग कहाँ राखेर लग्छौ? काखमा?
पछाडि के कराइरहेको हौ?
तिम्रो पछाडि के गराइरहेको छ? साइलेन्सर छिर्र माथि रोकेको बेला हेरौँला। के भयो के भयो? हिँड हिँड रोजिना, अगाडि हिँड्दै गर बिस्तारै। के गर्नुपर्ने छ तिम्रो? होइन उसको भनेको, तिम्रो के गर्नुपर्ने छ? के गर्नुपर्ने छ? त्यसो भए हिँड्दै गर।
सिलाको पनि त्यो लौरो हल्लिएको हल्लै छ त, फिक्स गर्ने होइन।
सिलाको लौरो फेदै काट्ने अरे,
सिलाको लौरो
सिलाको लौरो फेदै काट्ने अरे क्या।
हल्लाउने चिजै हो
तिम्रो पनि हल्लियो?
अघि फेरि भएको त त्यस्तै, फेरि अहिले फेरि त्यस्तै भयो कि, अनि फेरि अघि एकछिनमा भएको थियो फेरि।
तिम्रो चाहिँ के हल्लियो? ओइ तिम्रो चाहिँ के हल्लियो?
ए त्यो चाहिँ के भएको भने नि, ब्रेक हानेको हाने गरेको हो तिमीले ओह्रालोमा, पछाडिको ब्रेक धेरै थिच्यो हो।
होला
ओ अब के गर, गाडीलाई कम गियरमा राख्ने, क्लोज नतान्ने, ब्रेक कम लगाउने, ओके? भनेको 4 गियर 5 गियरमा लाएर क्लोज तानेर ब्रेक दाबेको दाबेको गऱ्यो भने ब्रेक फेल हुन्छ गाडीको। 2 गियर 3 गियरमा कुदाउने, ब्रेक कम लाउने, क्लोज नतान्ने ओह्रालोमा, ओके?
वाह गुरु वाह, त्यो मेरो मान गए गुरु,
मोबाइल हेरौँ न,
कोन गुरु आयो हो फेरि के खेल्ने हो?
मान गए गुरु। लु खेल खेल खेल, म हुटिङ हान्छु। कसको नाममा हानौँ हुटिङ चाहिँ?
घाम धेरै भयो क्या, जाउँ न।
ल हिँडौँ न, हिँड्दै गरौँ। शिलाको बनाएर आउँछौँ हामी।
मेरो त शिलाको चाहिँ के हाल्यो?
हँ, शिलाको खोइ के बनाउनु पर्ने छ अरे क्या, बनाएर आउँछु, तिमी जाँदै गर।
हल्लियो के?
हल्लियो अरे, हल्लियो अरे।
हल्लियो मेरो,
हल्लियो।
अहिले हामी ट्याक्कै यो चाहिँ धनकुटा बजार होइन। अब यहाँनिर चाहिँ कस्तो छ भनेपछि हामी बसन्तपुर जानको लागि लेफ्ट लिनुपर्छ भनेपछि धनकुटा बजार छिर्न पऱ्यो भने चाहिँ तपाईँले सिधै छिर्न पर्ने हुन्छ। हामी लेफ्ट लिएर मासतिर जान्छौँ। गयो गयो गयो। एक्सक्युज मी, हामी कुन ठाउँ आइपुग्यो?
धनकुटा।
धनकुटा। ओभर धेरै गर्मी रहेछ नि त यहाँ त है। छाता दिनु न मलाई, मिल्दैन?
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हजुर, हामी त उता बेलटारबाट आएको, बेलटारबाट आएको, बेलटार।
कहाँदेखि आउनुभएको तपाईँ? बेलुका भनेपछि उदयपुर?
हजुर यता ओभर धेरै गर्मी रहेछ, छाता दिनु मिल्दैन?
अँ उता धेरै गर्मी छ।
ला होइन होला, उता शीतल भइरहेको थियो कि यहाँ आइपुग्दा कस्तो गर्मी भयो क्या।
गर्मी नै छ तर।
त्यही त गर्मी रहेछ नि, छाता दिन मिल्दैन मलाई?
लानुहोस् न त।
ल दिनु।
फर्स्ट टाइम आउनु भएर?
हजुर हजुर हो,
फर्स्ट टाइम आउनु भएर? अनि उताबाट जानु नि बजारै बजार घुम्दै।
बजार फर्किँदा हामी घुम्दै फर्किने कि हामी बसन्तपुर गएको यतै हो नि।
तपाईँहरू चाहिँ कहाँसम्म हिँड्नुभएको? ए ऊ घुम्नलाई हिँड्नुभएको?
हजुर ए हस्, Bye bye.
अँ जानुहोस् न। ल राम्ररी।
कसले लडाएको? ए अलिअलि लड्नुपर्छ नि।
गाडीमा जाने चिनेको हो सबै? के हो अनि ग्याङ ग्याङहरू
म कस्तो मिस गरेँ नि दाइ।
हो र?
सुदीप दाईहरू पनि आएको छ, 9 जना कतिजना छ अरे हो?
अगाडि अगाडि गइसक्यो, अगाडि छ। अँ सबै हामी नै हो। अँ हेलो,
के हो यस्तो पाला?
आमामा के हो?
दाइ
आ के हो नाच्दै हो? आमा रमाइलो गर्नुपर्छ है। खाना कहाँ खाने?
खाना माथि हिलेमा भनेकै छैन, अब त्यति गरेर खाउँला।
हिलेमा भनेछ खाना?
चार्ज पनि गर्नु छ नि त।
ए हिलेमा, ल जाँदै गर्नु त्यसो भए।
ल ल ल ल
हामी त उता उसमा खान्छ होला, सिधै पुग्छ होला।
ल माथिबाट
हामी बसन्तपुर। अँ माथि भेट्नुपर्छ फेरि। ल ल हजुर, खोइ थाहै छैन अब फर्किन्छौँ कि के हुन्छ, फिक्सै छैन क्या। अब भरे माथि नै भेटौँला। ल
होइन क्या, ऊ केटी देख्ने हुँदैन, हाले गालो गर्छ, उसलाई हाल, उसले भिडियो खिचिदिन्छ क्या मेरो
के खिच्ने?
भिडियो मेरो
किन त?
हजुर
भिडियो भिडियो भिडियो।
बुझिनँ, टावर राम्रो आएको छैन हौ फोनमा।
ओइ नाक पुर्यो।
होइन, टावर त उयो हल्लिरहेछ अनि।
दाइको लागि बोकिदिनु ल यो दाइले बाटोमा केटीहरू जिस्काउन,
सो अब यस्तै हो जिन्दगी होइन। खिच भिडियो खिच तिमी पनि। अब
केटी जिस्काउनको लागि दाइ यो चाहिँ।
यो जिस्काउनको लागि होइन, अब आज राइड आएको होइन, अब माया र पिरतीको कुरा नि के गरौँ। ल बेबी I love you. खोइ त नि यत्रो दिइरहेको छु,
एकछिन लजाएर आउँछु ल।
लजाएर आउँछु अरे। ल यो भएन यत्रो दिँदाखेरि
हो साँच्ची भनेको सिरियसली हो नि।
अनि मजाक मजाक हुन्छ त, यत्रो यहाँ रोज दियो रे हो नि,
रोज रोज पनि दियो, खोज पनि दिनु पर्यो है।
सब थोक दिने हो।
होइन, खोज दिनु पर्यो भनेको अर्को भेना भेना बाटोमा मलाई
कस्तो म आफै खाली छु, यत्रो दिइरहेको छु, अर्को पनि खोजिदिनु अरे भएन। म एकछिन रोएर आउँछु ल, मलाई त टेन्सन भयो।
कहाँ हाल्ने होला? हाल्ने ठाउँ कहाँ हुन्छ हौ यो बाइकमा?
गोजीमा
त्यो यत्रो मायाले दिएको त दिलमा राख्ने हो नि, कहाँ बाइकमा खोजिरहेको त।
दिलमा अट्दैन क्या।
धेरै रहेछ नजाउँ दाइ,
धेरै छ धेरै। होइन हौ,
भयो अब दिँदिनँ, सरी सरी, म त कस्तो गाह्रो।
दिलसमेत नजाऊँ अब।
बम पड्क्यो,
टायर गयो, टायर गयो, टायर गयो,
मिसाइल बम।
टायर गयो, टायर।
गाडीको टायर पड्केको।
अँ उयसको टायर भयो।
टिकटकको लागि दामी दामी भिडियोहरू बनाउनु पर्यो है फेरि ल। ओके।
अनि यो तपाईँहरूलाई थाहा छ कि छैन, हेर्नु न, जता हेऱ्यो त्यतै स्वर्ग जस्तो ठाउँ देखिन्छ नि त है। आमामा यस्तो दामी दामी देखिरहेको छ क्या त, हेर्नु न, पुरै क्लिन भएको छ क्या वेदर पनि, त्यो भएर पनि बवाल मजा आउँछ। अब माथि गुराँस कतिको फुलेको छ I don't know, थाहा छैन। हामी ठ्याक्क देउराली आइपुग्यौँ। अब देउरालीबाट चाहिँ दुईवटा बाटो छ, एउटा बाटो हामी लेफ्ट गयो भने हामी सङ्खुवासभा जान्छौँ, तर हामी राइट गयो भने चाहिँ ठ्याक्क लाएर हामीहरू बसन्तपुर तिनजुरे चाहिँ राइट जानुपर्ने हुन्छ। हामी लेफ्ट गयो भने चाहिँ सङ्खुवासभा। के भयो के भयो?
त्यहीँ फुच्यो हौ।
ल खोइ अर्को ऊ एक्सपल्स अगाडि गइसक्नु भयो।
म त बाटो नै कन्फ्युज भयो क्या एकछिन चाहिँ।
देखि चाहिँ तिनजुरे एरिया हामी प्रवेश गऱ्यौँ होइन। गुराँसहरू फुलेको, गुराँस मिल्के जलजले। अब यहाँदेखि मासतिर हो प्रायः गुराँसहरू फुल्ने, तर अहिले कस्तो भएको छ भने चाहिँ खडेरी धेरै गएको भएर सायद गुराँसहरू पनि कम कम फुलेछ भन्ने सुनेको छु होइन। अब हेरौँ माथि कस्तो छ। यो सबै गुराँसको रुखहरू हो क्या, बुढो भइसक्यो यार गुराँसको रुखहरू पनि। सानो सानोमा अलिअलि त फुलेको देखिँदो रहेछ यहाँ पनि। अब माथि ऊ माथिको डाँडाहरूमा हो क्या हामी जाने, त्यतातिर पुगिसकेपछि थाहा हुन्छ कस्तो छ, कतिको गुराँसहरू फुलेको छ या छैन भन्ने कुराहरू। के हामी यहाँ मेलामा छिर्ने हो
मेरो होइन यो।
के हो त? अनि यहाँ किन रोकेको त? हाम्रो यात्रा यहीँसम्मको हो।
गुराँस अब त्यही त हो नि पार्कमा पाउनु। त्यही त हो नि गुराँस पाउनु।
आरआर गार्डन जाने बाटो अरे।
हुन चाहिँ पर्छ तर यो साल फुलेको छैन क्या।
हजुर
गुराँस चाहिँ यो सबै पहिला चाहिँ फुल्थ्यो कि यो साल चाहिँ फुलेन क्या पानी नआएर।
अँ यो सबै गुराँस हो, मैले पनि देखेँ। ऊ माथि फुलिरहेको छ क्या, ऊ माथि फुलिरहेको छ क्या ऊ।
सबै गुराँस हो। हो, यहाँ पछाडि तपाईँको पछाडि फुलिरहेछ।
अँ ऊ त्यो माथि कस्तो मजाले फुलिरहेको छ क्या ऊ।
पहिला चाहिँ यो सबै गुराँसको रुख हो होइन, अनि यो चाहिँ पहिला फुल्थ्यो क्या, अहिले
पहिला होइन, अहिले नै गुराँसकै रुख हो।
रुख चाहिँ सधैँ गुराँसको हो, तर फुल्न चाहिँ बिर्सेछ क्या यसपालि।
बिर्सेको होइन, यसपालि पानी परेन टाइममा,
होइन त्यो भएर होइन, पोहोर आउने मान्छेले सबैले हाँगा भाँचेर त्यो भएर नफुले अरे क्या।
नआएर हो, हाँगा भाँच्दैमा गुराँस नफुल्ने भन्ने हुँदैन नि,
पानी नआएर हो। अनि
कस्तो हुँदैन, एकचोटि गुगल सर्च गरेर हेर्नु त, एकचोटि हाँगा भाँच्यो भने कति वर्ष फल्दैन भनेर।
हो कि भन्न चाहिँ, तर
हुँदैन त्यस्तो।
यो अफ रोड अब कला हेर्नुपर्छ कसो कति छ। बिस्तारै बिस्तारै पछाडि बस्ने मान्छे धुलो खाएर मरिन्छ, अगाडि हिँड्नेले मोज गर्छ।
अब त डर लाग्न थाल्यो।
हिँडौँ हिँडौँ हिँडौँ, के को डर लाग्न थाल्यो त? मलाई त डर लागेको छैन, डर लाग्यो भनेर हुन्छ पाहाडमा कुदाउने मान्छेले। ओए ओए उता त प्रो म्याक्स हो नि त, फेरि पाहाडतिरै कुदाइराखेको हो पनि, ऊ पनि पाहाडै कुदाइरहेको हो नि त। सधैँ बनै ढकमक्क हुने गरी गुराँस फुल्थ्यो, तर अहिले जे होस् फुल्न त फुलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ क्या यतातिर। तर जस्तो पहिला फुल्थ्यो नि बनै ढकमक्क हुने गरी, त्यो चाहिँ फुलेको छैन। अनि फुल्न त फुलेको छ, अब यस्तो हो प्रकृतिको then होइन, सधैँ एकै नास त हुँदैन नि त, कहिले राम्रो फुल्छ, कहिले थोर फुल्छ, कहिले बेसी फुल्छ। अनि प्रकृतिको then यस्तै हो। अब यत्तिको भनेको त दामी फुल्यो भने हेर्नु न, यो अब कुनै कुनै बोटहरूमा ढकमक्कै फुल्या छ, यो बोटमा त दामी फुल्या नि त, त्यसमा पनि दामी फुल्या छ, त्यसमा यस्तै हो प्रकृतिको then, कहिले मजाले फुलिदिन्छ कहिले फुलिदिँदैन, त्यस्तै हो। त्यही भएर फुल्दै फुलेन बसन्तपुर नआउनु भन्ने खालको भिडियोहरू चाहिँ नबनाउँदा नि हुन्छ क्या, यत्तिको पनि फुल्या हो क्या है। आउनुहोस्, मस्त घुम्नुहोस्।
गयो।
के भयो लड्न आँटेको हो?
मैले त यहाँदेखि यहाँ ऊ अलिक पर पुऱ्याइदिनु न, अलिक पर।
हाँ कुदाउ कुदाउ, म ठेलिदिन्छु। अँ बाइक स्टार्ट गरेर कुदाउ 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 न, म छु पछाडि, कुदाउ।
डर लाग्छ है मलाई।
अँ कुदाउ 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 न कुदाउ, म छु त पछाडि, कुदाउ कुदाउ ल भइसक्यो, कुदाउने हो नि त यसरी।
यस्तो छ क्या यता।
अँ
एनएसले तानेकै छैन।
बटारेकै छैन, छोडिदिइरहेको छ नि, कहाँ तान्छ त हौ? एनएसले तानेको छैन।
अघिदेखि पिकअप घटिरहेको छ यसको पनि। अब म रोहित मेरो बुलेट लिएर आएको भने त म गाह्रो मस्किन्थ्यो त।
यो त उताको लागि आधी मात्रै हो यो बाटो, उता जाने हो भने आधी मात्रै हो यो।
धन बुलेट
के तान्नु पऱ्यो कि ठेल्नु पऱ्यो?
पर्दैन होला,
हो खोलिसक्यो, ब्याग जाऊ अलिकति अनि आउँछ, थोरै ब्याग जाऊ, अझै जाऊ, अब आऊ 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 आउँछ, अब ओए ल 1 2 3 1 2 3 गो। पुरै तान्नुपर्ने हो, जाउँ त नि। हैत्तेरिका हो, बाटो त सुरुवात मात्रै हो। गुफा पोखरी पुगिन्जेलसम्ममा यस्तो धेरैवटा टर्निङहरू छ, यस्तो धेरैवटा अप्ठ्यारोहरू छ, हिलोहरू छ होइन। राइडर बन्नु त्यत्तिकै कहाँ सजिलो छ र, अप्ठ्यारो हिलो धुलो सबैमा कुदाउन सक्नुपर्छ। अनि अब यहाँनिरको टर्निङ त झन् डेन्जर खतरा छ, लडाइदियो कि क्या हो? ला लडायो, के भयो लडायो,
दुईटा ढुङ्गामा अड्क्यो फेरि।
लडाएको?
होइन लडेको छैन।
ए यो टर्निङ कटायो भने चाहिँ फिक्स तिमीले गुफा पोखरी पुर्यायो ल। हो
योभन्दा ठुल्ठुलो ढुङ्गा छ उता जाने।
यो कटायो भने चाहिँ पुर्यायो। पहिले पनि अघिल्लो साल पनि पवन भाइलाई यहाँ तानेर लगेको, पवन भाइलाई क्या तानेर लगेको थियो क्या।
हजुर,
जाऊ जाऊ जाऊ, लगो लगो लगो, गइसक्यो। के छ ग्याङ ग्याङ?
जान त ठिकै भयो कि आउन त उकालोमा ठिकै छ, भरे ओह्रालोमा झर्दा चाहिँ कसरी जाने हो र?
ओह्रालोमा त सजिलो हुन्छ।
ओह्रालोमा छ,
उकालोमा चाहिँ सजिलो हुन्छ,
यो ब्याग हेर न, उकालो चाहिँ सजिलो, ओह्रालो अप्ठ्यारो।
ओह्रालो अप्ठ्यारो हुने कम्ती साह्रो पर्छ, कन्ट्रोल गर्नै गाह्रो हुन्छ नि।
कसरी गाह्रो हुन्छ हौ?
अहिले भरेमा देखाउँछ, अनि त्यहाँदेखि मेरो बाइक अलिक तलसम्म पुर्याउने फेरि, अनि आफ्नो बाइक पनि झार्ने, त्यसै गरेर झार्ने।
हजुर डोर्याउन डोर्याउन, एकजनाले बाइक डोर्याउँ त, दुईपट्टि डोरीले पुग्दैन भाइ। यहाँ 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 माथि यसमा भन, यसमा यहाँ बान न, ओ त्यहाँ हुँदैन, यहाँ हुन्छ हौ ठिक्क, भाँचिँदैन क्या, मान न, यहाँ बान न। हे तेरिका मान न, त्यहाँ हुँदैन क्या, म जहिले यहाँ माथिबाट तान्छु अनि भाँचिँदैन हौ।
डह्रो छ।
अँ
ए त्यसले त अनि मान्छे त
तर यो चाहिँ दुईपट्टि पुग्दैन भनेको, मैले चाहिँ यता र यता दुवैपट्टि लाएर तानिदिन्थेँ क्या, सजिलो हुन्छ त्यसपछि। दुईपट्टि पुग्यो भने दुईवटा डोरी उतापट्टि बान, दुईवटा डोरी यतापट्टि बान, तर तिमीले ओभर गाडी ब्यालेन्स गर्नुपर्छ फेरि, एकपट्टि नै बान नत्र हुन्छ। भयो? ए त्यो केमा हाल्ने? सो एक्सपल्सको चाहिँ इन्जिनै झार्नु पर्ने भयो, किनभनेपछि उसको यो छ नि, यो यसको भित्रको दाँती नै गएछ, अनि त्यो भएपछि अब इन्जिनै झार्नु पर्ने हुन्छ हामीले यो गाडीले। अनि अहिले चाहिँ हामीले मेरो बाइकले तानेर त्यहाँसम्म लग्छौँ। अब ग्याङ ग्याङहरूको बिजोग छ यार। हामी ठ्याक्क अब हामी यहाँदेखि माथि चाहिँ नजाने भइयो, गुफा पोखरी गइँदैन, हामी यहाँबाट फर्किने हो। त्यसपछि हामी पाथिभराको मन्दिर सन्दिर आयौँ। अनि अर्को कुरा चाहिँ अब यहाँ इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ क्या, यो कसले टिपेको? हेलो, गुराँस कसले टिपेको? गुराँस कसले टिपेको?
Sir sir sorry सरी,
गुराँस कसले टिपेको? एउटा गुराँस टिपेको 500 रुपियाँ फाइन तिर्नुपर्छ, किनभने गुराँस टिप्न मिल्दैन।
बाइक यतै राख्नु।
को? हजुर मलाई चाहिएको होइन।
चाहिएको हो 500 रुपियाँ।
अनि यहाँ चाहिँ अब राम्रो होइन, अब टक्क लाएर अब यहाँनिर
हजुर के दिने? पैसा ल्याइहाल भाइ, त्यो ओ क्यामेरा सबको
यता हुनुहुन्छ लेडी डनहरू। अब हाम्रो
पैसा फाइन।
ल ग्रुपिङ फोटो के हो, गुराँस कसले टिप्यो?
गुराँस जसले टिप्यो त्यसले 500 रुपियाँ फाइन, 500 एउटा फुलको 500 रुपियाँ तिर्नुपर्छ।
सबैजना हो।
त समातिदिएको छैन, त्यो तल समितिलाई गएर 500 रुपियाँ बुझाउने अनि त्यसपछि जाने है, किनभने हामी भनेको अलिकति
छोडिदिनु कि अहिले
अब त्यही हो। अब चाहिँ म भिडियो बनाउँदिनँ अहिलेलाई चाहिँ, Bye bye।
Okay, bye bye.